होइन? मलाई विरोध गर्नेहरूको पनि ठुलो हात छ। विरोध पनि राजनीतिमा चाहिन्छ क्या, विरोध गरेपछि चाहिँ देखिन्छ नि त, नोटिस हुन्छ होइन?
हजुर।
त्यसले गर्दाखेरि विरोध गर्नेहरू, विपक्षीहरू, मसँग प्रतिस्पर्धा गर्नेहरू, मलाई मुर्दाबाद भन्नेहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
जस्तै धरान 15 वासीको, म चाहिँ धरान 15 वासी पनि भएकोले उहाँहरू आमा बुवाहरूले चाहिँ भन्नुहुन्छ हर्क साम्पाङले बोल्दाखेरि चाहिँ अलिकति हुन त तनाव हुन्छ होला, कामको जिम्मेवारी होला, तर अलिकति राम्रो बोलिदिनु भयो भने उहाँको यति धेरै समर्थक हुन्छन् भन्नुभएको छ कि अब सांसद भएपछि चाहिँ तपाईँले त्यो लागू गर्नुहुन्छ होइन?
राम्रो त राम्रो छ त, कस्तो राम्रो बोलिरहेको छु, कस्तो राम्रो बोलिरहेको छु।
राम्रै बोल्नुहुन्छ तर घरिघरि चाहिँ त्यो बोल्दा बोल्दा
तर सदनमा पनि सुन्नु न, सदनमा पनि अब नचाहिँदो कुरा, राष्ट्रघाती कुराहरू आयो भने त म त त्यहाँ त बोल्ने मात्रै होइन, त्यहाँ त फेरि
होइन, धेरैजनाले चाहिँ अब यो जातिको कुरा चाहिँ नगर्नु, अरू चाहिँ सबै राम्रो छ भन्नुहुन्छ कि तपाईँलाई सुझाव जातीय कुराहरूको कुरा चाहिँ नगर्नु भन्नुहुन्छ क्या।
किनभने के को कुरा, जातिको कुरा कहिले गरेर मैले कहिले गरेर जाति?
त्यो काका क्लिपहरू आएको देखेर आमा बुवाहरूले।
यो त 17-18 मिनटको भिडियोलाई 2 मिनटको मात्रै क्लिप क्या काटेर राखेर कहाँ हुन्छ त? त्यस्तो छ क्या। त्यो पानी ल्याउँदा एउटा हालेको बोतल।
त्यो विषयमा चाहिँ मलाई थप सोध्नु मन लाग्यो। जस्तो बालेनलाई चाहिँ राई लिम्बू भोट हाल्छन् भन्ने क्लिपहरू पनि त्यति बोल्नु भएको थियो, त्यही विषय चाहिँ मैले थपेँ।
ए हो त, यसमा चाहिँ प्रश्न थियो नि त, राई लिम्बूको भोट काट्नु गएको तपाईँ भन्नुभयो नि त मलाई।
ए हजुर हजुर,
प्रश्नमै किशोर श्रेष्ठको त्यस्तो थियो, अनि मैले भनिनँ त हो, अनि राई लिम्बूको भोट काट्न जाने तपाईँ भनेर भन्नुभयो कि उहाँहरूले, अनि राई लिम्बूको भोट भनेर नै यति पनि गर्न सकेन भने म के सांसद बन्नु है, के सांसद बन्नु?
त्यो प्रश्नको एन्सरमा त्यस्तो आएको। हजुर हजुर, सांसद बन्नु।
आची आची
सर एउटा प्रश्न, तपाईँले जुन अहिले सांसदको कुरा गर्दा अब तपाईँ सांसद हुँदा पनि तपाईँको हावभाव, तपाईँको जुन अहिले जसरी छ त्यस्तै हुन्छ
कस्तो हुन्छ?
होइन? अलिकति केही परिवर्तन हुन्छ कि, अलिकति केही हुन्छ कि तपाईँ यस्तै नै हुनुहुन्छ कि?
केही परिवर्तन तपाईँहरूले पाउनुहुन्छ, तर नेचर मेरो त्यही हो होइन, स्वभाव त्यही हुन्छ, स्वभाव त्यही हुन्छ।
हजुर, नेचर स्वभाव जसरी अहिले हिँडिरहनु भएको छ त्यस्तै।
म न्याय देख्न चाहन्न
हल्लिँदैछ यसो अलिक
हजुर,
होइन, गलत कुराहरू म स्वीकार्दिनँ।
अलिक यता आउनु को त
म एक्लै भए पनि हिजो लडेर आएको मान्छे हो, म कसैले बोकेर लिएको के अरे मान्छे होइन, मिडियाबाट जन्मेको मान्छे पनि होइन, त्यो सडक सङ्घर्षबाट आएको मान्छे हो।
कि दुइटै राख्यो भन है नभए राख्दिनँ। केही सुन्दैन साथी, यसो मान्छे मात्रै हेरौँ है।
अब हेरौँ सदनमा पुर्याउनुहुन्छ कि पुर्याउनुहुन्न मेरो। अब तपाईँले धेरै पहिल्यै सुतिराख्नु भएको छ, भरे फेरि पुऱ्याएन भने त के गर्ने हो, सेकेन्ड भएन।
जस्तै सडकमा एक्लै हिँडिरहँदा र आज हजारौंको बिचमा यो माहौलमा बस्दा चाहिँ तपाईँलाई अलिकति कस्तो महसुस भइरहेछ?
सबभन्दा पहिला त म अब पहिला के अरे पब्लिक चौरीमा सुतेर गणना गरेको, अहिले सुत्नु परेन, यहाँ घरमा बसेर आएँ, तर घरमा पनि निन्द्रा लागेको छैन, म पनि सुतेको छैन।
हजुर,
3 बजीसम्म हामी त्यहाँभित्र बात
तपाईँको स्ट्याटस आइरहेको थियो अन्तिमसम्म सुनसरीवासी नआत्तिनु, अन्तिमसम्म नतिजा राम्रै आउँछ भन्ने।
हो, आत्तिनु हुँदैन, आत्तिनु हुँदैन।
हजुर।